प्रदेश नं १ को जिल्ला खोटाङ। यस जिल्लामा पूर्वमा भोजपुर, पश्चिममा ओखलढुंगा, उत्तरमा सोलुखुम्बु र दक्षिणमा उदयपुर पर्दछ। खोटाङ लेक र बेसी युक्त पहाडै पहाड भएको जिल्ला हो। रावाबेसी गाउँपालिका खोटाङ जिल्ला अन्तर्गतको एक गाउँपालिका हो। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलबाट 8 कोशको दूरीमा रहेको यस गाउँपालिकाको तत्कालीन 6वटा गाउँ विकास समितिहरू कुभिन्डे, खार्पा, हौचुर, लामिडाँडा, दुबेकोल र धारापानी मिलेर बनेको हो। यस गाउँपालिकाको चार किल्ला सिमाना हेर्दा पूर्वमा रुपाकोट मझुवागढी नगरपालिका, पश्चिममा ओखलढुंगा जिल्ला, उत्तरतर्फ ऐसेलखर्क गाउँपालिका र दक्षिणतर्फ रुपाकोट मझुवागढी र हलेसी तुवाचुङ नगरपालिका पर्दछ। यो गाउँपालिकाको क्षेत्रफल 97.44 वर्ग किलोमिटर रहेको छ। 6वटा वडाहरूमा विभाजन गरिएको यस गाउँपालिकाको कार्यालय हरमटार कुभिन्डे खोटाङमा अवस्थित छ।
रावाबेसी गाउँपालिका खोटाङको समग्र रेडियो कार्यक्रम सुन्दर रावाबेसी।
रेडियो कार्यक्रम सुन्दर रावाबेसीबाट नमस्कार, म शेखर गजरकोटे। कार्यक्रममा हामी व्यवस्थित र समृद्ध गाउँपालिकाको लागि गाउँपालिकाको बजेट तथा कार्यक्रम, कार्यान्वयनको अवस्था, नागरिकको सहभागितासहित नागरिक मत, आन्तरिक स्रोत साधनको व्यवस्थापन तथा परिचालन लगायतका समग्र विकासका गतिविधि तथा क्रियाकलापलाई समावेश गर्दै नागरिक समक्ष सूचना प्रवाह गर्नेछौँ। कार्यक्रममा आज तपाईलाई गाउँपालिकाले सञ्चालन गरेको ड्राइभिङ तालिमको प्रभावकारिता विषयक एक रिपोर्ट, गाउँपालिका अध्यक्ष लीलानाथ निरौलासँग गरिएको कुराकानी र रावाबेसीका नागरिकहरूको कुरा सुनाउनेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा ड्राइभिङ तालिमको प्रभावकारिता विषयक एक रेडियो रिपोर्ट। रावाबेसी गाउँपालिकाले गत जेठ महिनामा सञ्चालन गरेको हलुका सवारी चालक तालिमले स्थानीय युवाहरूका लागि स्वरोजगारको अवसर सिर्जना गरिदिएको छ।
रावाबेसी गाउँपालिका 5 दुबेकुलका स्थानीय टिकाराम विकलाई आफ्नै गाउँमा सिपमूलक तालिम लिएर स्वरोजगार भइन्छ भन्ने लागेकै थिएन। उहाँलाई मात्र होइन, गाउँमा रोजगारीको सम्भावना नदेखेर विदेशिने र राजधानी केन्द्रित हुने युवाहरू धेरै छन्। स्थानीय सरकारले युवा लक्षित व्यवसाय कार्यक्रमहरू सञ्चालन गर्न नसक्दा युवा पलायनको दर बढ्दो छ। यही समस्यालाई मध्यनजर गर्दै रावाबेसी गाउँपालिकाले 30 जना युवाहरूलाई हलुका सवारी सञ्चालन सम्बन्धी तालिम प्रदान गरेपछि आफ्नै गाउँमा केही गर्न सकिन्छ भन्ने विश्वास युवाहरूमा पलाएको छ।
मैले चाहिँ यस रावाबेसी गाउँपालिकाबाट सञ्चालित जुन एक महिने ड्राइभिङ ट्रेनिङमा चाहिँ सहभागिता भएको थिएँ। यस कार्यक्रममा चाहिँ जम्मा 36 जना सहभागिता थियौँ। आत्मनिर्भर कार्यक्रम अथवा स्वरोजगार उन्मुख कार्यक्रममा चाहिँ हामीलाई एकदमै राम्रोसँग चाहिँ एक महिनाको समयमा चाहिँ एकदमै राम्रोसँग चाहिँ हामीलाई गाडी चलाउन सक्ने बनाउनु भएको थियो उहाँहरूले। अझै पनि भोलिका दिनहरूमा चाहिँ यस्ता कार्यक्रमहरू आइदियो भने राम्रो हुन्थ्यो भन्ने लागेको छ, किनकि हामी मात्रै आत्मनिर्भर भएन, भोलिका भाइ बहिनीहरूलाई पनि आत्मनिर्भर हुने कार्यक्रमहरू हो। यस्ता कार्यक्रमले गर्दाखेरि हामी विदेश जानु नपर्ने भएको छ। हामीले आफ्नै गाउँ समाजमा चाहिँ हामीले ड्राइभिङ गरेर चाहिँ हामीले प्रशस्त रूपमा पैसा कमाएर चाहिँ हामीले जीवनयापन गर्न सक्छौँ।
रावाबेसी गाउँपालिकाले स्थानीय युवाहरूलाई लक्षित गर्दै गत वैशाखको अन्तिम साताबाट 35 दिने निशुल्क ड्राइभिङ तालिमको आयोजना गरेको थियो। गाउँपालिकाको गत आर्थिक वर्ष 2075-76 को बजेटबाट सञ्चालन गरिएको तालिममा प्रत्येक वडाका 5-5 जना गरी 30 जना युवाहरू सहभागी भएका थिए। सहभागीहरूलाई कान्तिपुर ड्राइभिङ सेन्टर प्राली काठमाडौँका प्रबन्धक सूर्य ओलीले प्रशिक्षण दिनुभएको थियो। स्थानीय स्तरमै रोजगारीको अवसर सृजना गरी युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यका साथ तालिमको आयोजना गरिएको गाउँपालिकाका प्रमुख लीलानाथ निरौलाले बताउनुभयो।
युवा लक्षित कार्यक्रम भनेर हामीले 36 जना युवाहरूलाई आफै नै गाउँपालिकाको क्षेत्रमा ड्राइभिङ सेन्टरको उपलब्धता गरेर हामीले ड्राइभिङ सिकाएका छौँ र उहाँहरू चाहिँ धेरै 36 जना युवाहरूले चाहिँ ड्राइभिङ सिकिसक्नु भएको छ र उहाँहरूले पक्कै पनि तालिम लिनुहुनेछ र यो पछिल्लो चरणमा तालिम लिइसक्नु भएको छ। र यो एउटा रावाबेसी गाउँपालिकामा कुनै एउटा सरकारी कार्यालयको अथवा कसैको एउटा गाडी चलाउने विज्ञापन गर्दा एकजना मात्रै मान्छेको पनि अहिलेसम्म त्यो खालको एप्लिकेसन परेको छैन र त्यसो हुनाले ड्राइभिङ चाहिँ अति आवश्यक रहेछ। युवाहरू चाहिँ सधैँ बेरोजगारी भएर बाहिरै मात्रै जाने युवाहरू यहाँ अटाउनका लागि यो गाउँपालिकाले यो नयाँ कार्यक्रमको आयोजना गरेको छ र 36 जना युवाहरूले एक महिने तालिम अब भोलिदेखि यसको समापन भइसकेको छ। एक महिने होइन, हामीले 35 दिन जति हामीले तालिम दिइसकेका छौँ।
तालिममा सिकेका कुरालाई व्यवहारमा लागू गर्दै स्वरोजगार बन्न सके रोजगारीका लागि विदेशिने दर केही मात्रामा घट्ने त छँदैछ, आफ्नै गाउँमा पनि केही गर्न सकिन्छ भन्ने गतिलो उदाहरण समेत बन्ने देखिन्छ।
भर्खरै सुन्नुभयो रावाबेसी गाउँपालिकाको आयोजनामा स्थानीय युवाहरूलाई प्रदान गरिएको हलुका सवारी चालक सम्बन्धी तालिमको प्रभावकारिता विषयक रेडियो रिपोर्ट। कार्यक्रम सुन्दर रावाबेसीमा अब जनमतको पालो। रावाबेसी गाउँपालिकाका नागरिकहरू गाउँपालिकाको सेवा प्रवाहको अवस्थासँग कतिको सन्तुष्ट छन्? नागरिकहरूको आशा, अपेक्षा र गुनासाहरू के के छन्? सुनौ जनमत।
नमस्कार, म सन्तोष राउत, रावाबेसी गाउँपालिका 6 हौचुरमा बस्छु। यस गाउँपालिकाले गरेका विकासका क्रममा हेर्दा शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, कृषि र खानेपानी जस्ता क्षेत्रमा धेरै फड्को मारेको देख्छु। तर जति गर्नुपर्ने हो त्यति भइरहेको म देख्दिनँ। यसमा केही कमी कमजोरी जनप्रतिनिधिको पनि देखिन्छ, किनभने चुनाव ताका गरेका सहमतिका आधारमा ठेक्कापट्टा आफ्नै मान्छेलाई दिने र विकासका लागि छुटिएको बजेट निर्माण समितिले आफ्नो फाइदा बमोजिम गर्दा पनि जनप्रतिनिधिले चासो गरेको देखिँदैन। र शिक्षाको क्षेत्रमा पनि मैले केही सुधार गर्नुपर्ने देख्दछु। शिक्षा नीति राम्रो भए तापनि कार्यान्वयन अलि उपलब्धिमूलक भएको देखिँदैन। यसका लागि शिक्षक, विद्यार्थी, अभिभावक, जनप्रतिनिधि सबैको सहकार्यमा शिक्षालाई सुधार्नुपर्ने अवस्था देखिन्छ। यसमा जनप्रतिनिधि र गाउँपालिकाले मध्यस्थकर्ताको भूमिका खेलिदिए राम्रो हुन्थ्यो।
नमस्कार, म थिरकुमार श्रेष्ठ, रावाबेसी गाउँपालिका वडा नम्बर 6 मा बस्छु, मङ्गलबारेमा बस्छु। यस गाउँपालिकाको विकासका क्रमहरू विगतका भन्दा सुधार त क्रमिक रूपमा हुँदैछ। सडकमा होस्, शिक्षामा होस्, स्वास्थ्यमा होस्, कृषिमा होस्, साथै अन्य विभिन्न विषयमा होस्, तर त्यो गतिभन्दा पनि अझ आम जनताले प्रत्यक्ष छिटो छरितो ढङ्गबाट उपभोग साथै लाभ प्राप्त गर्ने उद्देश्यले जुन जुन सेक्टरमा काम गरिन्छ त्यसलाई तुरुन्त पूर्णता दिए म लगायत यस गाउँपालिकाका जनता लाभान्वित हुन्छन्। तसर्थ यी र यस्ता विषयमा गाउँपालिकालाई ध्यान दिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। धन्यवाद।
सुन्दै हुनुहुन्थ्यो रावाबेसी गाउँपालिकाका नागरिकहरूको कुरा। श्रोता, तपाईँ अहिले खोटाङको रावाबेसी गाउँपालिकाको रेडियो कार्यक्रम सुन्दर रावाबेसी सुनिरहनु भएको छ। यो कार्यक्रम हिमाल एफएमले उत्पादन गरेको हो। अब कुराकानी। गत आर्थिक वर्ष 2075-76 का उपलब्धि तथा चालु आर्थिक वर्ष 2076-77 का लागि गाउँपालिकाको प्राथमिकता लगायतका विषयमा रावाबेसी गाउँपालिका अध्यक्ष लीलानाथ निरौलासँग कुराकानी गरेका छौँ। सुनौ सो कुराकानी।
यो आर्थिक वर्ष 75-76 मा गरेका महत्त्वपूर्ण उपलब्धिको बारेमा तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु। यो शिक्षातर्फ तपाईँले सोध्नुहुन्छ भने एक विद्यालयबाट अर्को विद्यालयमा शैक्षिक भ्रमण गर्नका लागि सरकारवाला व्यक्तिहरू, सबै विद्यालयका प्रहरू, स्रोत व्यक्तिहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनि आफू म आफै गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत समेतको टोली एक विद्यालयबाट अर्को विद्यालयमा भएका समस्याहरूको के कस्ता समस्याहरू छन्, यसको समाधान के गर्दा उपयुक्त होला भन्ने हिसाबमा हामी सबै 28वटा विद्यालय अहिले पहिलो चरणमा 12वटा विद्यालय अनुगमन गरिसकेका छौँ र दोस्रो चरणमा हामी 28वटा विद्यालयमा पुग्ने हाम्रो टार्गेट रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी सबै 28वटा विद्यालयमा प्रहरीलाई कम्प्युटर तालिम सम्पन्न गरिसकेको छ। अनि त्यसै गरेर विद्यालयका आधारभूत मावि तथा आधारभूत विद्यालयका शिक्षक शिक्षिकाहरूलाई विषयगत तालिम, विशेष गरी अलि अप्ठ्यारो लाग्ने यो सामुदायिक विद्यालयमा अप्ठ्यारो लाग्ने अङ्ग्रेजी, गणित, विज्ञान विषयको हामीले विशेषज्ञ बोलाएर तालिमको व्यवस्था पनि गरेर पठाएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र कम्प्युटर सबै विद्यालयका एक एकजना प्रहरीलाई कम्प्युटर तालिम दिएर हामीले सबै विद्यालयमा एक एकवटा कम्प्युटर समेत दिने गरेका छौँ र माविहरूमा नेट जडान गरिसकेको छ र आधारभूत विद्यालयमा पनि नेट जडान गर्ने काम धमाधम भइरहेको छ। साथै हामीले मावि तथा आधारभूत विद्यालयहरूमा यी हाजिरी हामीले इलेक्ट्रोनिक हाजिरी समेत पनि जडान गरिसकेका छौँ र सबै विद्यालयका शिक्षक शिक्षिकाहरूलाई अन्य कर्मचारी स्वसरबर हामीले मासिक तलब भत्ता पनि व्यवस्थापन गरेको कुरा यहाँलाई शिक्षातर्फ जानकारी गराउन चाहन्छु। त्यसै गरेर कृषितर्फ पनि हामीले अनगिन्ती कामहरू यो आर्थिक वर्ष 75-76 का लागि गरेको कुरा यहाँलाई भन्न चाहन्छु। कृषितर्फ गाउँपालिकाले विभिन्न वडामा पकड क्षेत्र निर्धारण गरी बिरुवाहरू वितरण गरेको छ। काहीँ हामीले लिचीको पकड क्षेत्र बनाएका छौँ भने काहीँ हामीले बेमौसमी तरकारीको पकड क्षेत्र बनाएका छौँ, काहीँ सुन्तलालाई पकड क्षेत्र बनाएका छौँ भने काहीँ किवीको पकड क्षेत्र निर्धारण गरेर हामीले रावाबेसी गाउँपालिकाका 6 वडामा कृषिका धेरै राम्रा राम्रा कामहरू अघि सारेको कुरा यहाँलाई यो हिमाल एफएम मार्फत म जानकारी गराउन चाहन्छु। त्यसै गरी बेरोजगार युवाहरूलाई स्वदेशमै रोजगार गर्नका लागि युवाहरू लक्षित कार्यक्रम पनि हामीले कृषितर्फ ल्याएका छौँ। कसैलाई बाख्रा पालन, कसैलाई कुखुरा पालन, कसैलाई माछा पालन, कसैलाई मौरी पालन, यी विविध कार्यक्रम, कसैलाई कुखुरा पालन भएर यी लोकल कुखुरा पाल्ने भएर हामीले युवाहरूलाई लक्षित गरेर 50% हामी रावाबेसी गाउँपालिकाको लगानी र 50% युवाहरूको लगानीमा समेत पनि 10 जना युवाहरूलाई हामीले प्रोत्साहन गरेका छौँ र उहाँहरूलाई हामीले नगदै पैसा दिएर उहाँहरूलाई व्यवसाय सञ्चालन गर्न लगाएका छौँ। अर्को कृषितर्फ नस्ला सुधारका लागि वडा वडामा हामीले बङ्गुर, उन्नत जातको बङ्गुर बोकाहरू वितरण गर्ने कार्यक्रम गरेका छौँ र त्यही कुखुराका चल्लाहरू समेत पनि वितरण गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौचुरमा पोखरी र पैयालाई किवी क्षेत्र एकदम त्यहाँ किवी उत्पादन लेक पर्छ, हाम्रो लेक पर्ने भएकोले किवी उत्पादन गर्नका लागि हामीले बिरुवा लगायतका आवश्यकीय सामग्रीहरू र तालिमको पनि व्यवस्था गरेका छौँ। रावाबेसी गाउँपालिकाभरिका सम्पूर्ण कृषकहरूलाई एक ठाउँमा जम्मा गरेर हामी बेला बेलामा तालिमको व्यवस्था गरिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तै यहाँले सडकको क्षेत्रमा चाहिँ 75-76 को जुन आर्थिक वर्षमा विशेष गरी नयाँ सडक ट्र्याक ओपन गर्ने भएका सडकहरू स्तरोन्नति गर्ने काममा कतिको सफल हुनुभयो? कुन कुन ठाउँ अथवा कुन कुन सडकहरू स्तरोन्नति गर्नुभयो, कुन कुन सडकको नयाँ ट्र्याक ओपन गर्नुभयो?
हामीले एउटा बिजुले लेखर्क दुबेकोल ऐसलखर्क भन्ने 33 किलोमिटर सडक हामीले डिपिआर गरेर यसलाई 12 महिना चल्नका लागि सञ्चालनमा ल्याउनका लागि हामीले त्यहाँ सञ्चालन गरिरहेका छौँ र त्यसलाई 8 मिटरको बाटो, 8 लाइनको बाटो बनाउनलाई 8 मिटर, करिब काहीँ 6 मिटर छ, काहीँ पहरामा 6 मिटर र नभए अलि राम्रो ठाउँमा 8 मिटरको बाटो हामीले हाम्रो सिमानासम्म 33 किलोमिटर बाटो हामीले गरिसकेका छौँ र 12 महिना हामी चलाउन गर्छौँ। र अर्को तपाईँलाई यही सडकमा हामीले यसपाल के हुँदो रहेछ भनेर 15 किलोमिटर नाली, पक्की नाली हामीले 15 मिटर चाहिँ 1.5 किलोमिटर, 1.5 किलोमिटर चाहिँ हामीले पक्की नाली सञ्चालन गरेका छौँ, पक्की नाली बनाएका छौँ र त्यहाँ बिचमा गिटी बिछ्याउने काम पनि सम्पन्न गरिसकेका छौँ। र बिचमा गिटी ओछ्याउने काम चाहिँ जहाँ जहाँ हाम्रो अप्ठ्यारो छ र चिप्लो छ, हिलो छ, जहाँ माटै माटो बर्खा पानी चलेपछि, पानी परेपछि नचल्ने सडकमा चाहिँ गिटी बिछ्याउने काम चाहिँ हामीले करिब 3 किलोमिटर चाहिँ अहिले पुरा गरेका छौँ र नाली, पक्की नाली चाहिँ हामीले 1.5 किलोमिटर मात्रै गरेका छौँ र हाम्रो अहिले अब आगामी दिनमा त्यही पक्की नाली बनाउने र गिटी बिछ्याउने कामलाई हामी सडकलाई निरन्तरता दिन्छौँ। सबै वडा कार्यालयमा व्यवस्थित गर्नका लागि हामीले आवश्यक सामग्रीहरू वडा वडामा दिइसकेका छौँ। काहीँ छाना थिएनन्, छाना दियौँ, काहीँ चाहिँ एकदम धुलो भिलामे वडा कार्यालयहरूलाई त्यसलाई व्यवस्थित गऱ्यौँ, काहीँ चाहिँ भवनै बनाउने काम पनि वडा नम्बर 4 मा भवनकै लागि पनि बजेट विनियोजन गरेर वडा कार्यालय समेत पनि मजबुत गरिसकेका छौँ र स्वास्थ्य क्षेत्रमा पनि त्यसै गरी उल्लेखनीय काम गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
अब सँगसँगै जुन विद्युतको कुराकानी गर्नुपर्दाखेरि व्यवस्थित पोल छैनन्, अहिले पनि काठे पोलहरूको प्रयोग भइरहेको छ। त्यही पनि गाउँपालिकाले चाहिँ पोलहरू परिवर्तन गरेर विद्युतीकरणलाई अलिकति व्यवस्थित बनाउने र विद्युत नपुगेका केही घरहरू, केही बस्तीहरूमा विद्युत पुर्याउने यहाँहरूको जुन लक्ष्य थियो, यो आर्थिक वर्षमा चाहिँ कति पुरा भयो त ती सपनाहरू?
केन्द्रीय विद्युत लाइनबाट विस्तार भइरहेका रावाबेसी गाउँपालिका वार्ड नम्बर 3 लामिडाँडा, वार्ड नम्बर 2 खार्पा, वार्ड नम्बर 1 कुबिन्डे र वार्ड नम्बर 6 हौचुरलाई काठे पोल मुक्त वडा बनाइसकेका छौँ र त्यहाँ काठे पोल अहिले पनि तपाईँ हेर्न पाउनुहुने छैन। हामीले 1 करोड बराबरका पोल र तारहरू ल्याएर त्यहाँ काम गरिसकेका छौँ र अब केही यदा कदा काहीँ कुना टाप्चा एक दुई घरमा बत्ती बाल्न केही ठाउँ बाँकी छ। हामी अब बाँकी रहेका यता दुईवटा वार्ड दुबेकोल र डुम्रेमा पनि यो वर्ष डुम्रेमा बत्ती बाल्ने एकदम अन्तिम चरणमा पुगिसकेको छ। हामीलाई बत्ती नै अलिकति नआएर विविध कारणले यो वर्षाका यामले ठाउँ ठाउँमा पोलहरू ढलेका कारणले बत्ती हामीले दोस्रो चरणको फेज खोल्न पाएका छौँ। हामी तुरुन्तै अब बत्ती खोल्ने कुरामा पनि हामी एकदम लागेका छौँ र बाँकी रहेका काठे पोलहरू एक वर्षभित्रमा सबैका घरमा बत्ती पुग्नेछ र सबैका काठे पोलहरू परिवर्तनका लागि गर्नका लागि गाउँपालिका लाग्नेछ र हाम्रो मूल अभियान मूल घोषणा पत्रमा उल्लेख भए अनुरूप त्यही अभियानमा हामी लागेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तै अब रावाबेसी गाउँपालिकाको विभिन्न ठाउँमा चाहिँ स्वास्थ्य चौकी भवन निर्माण भयो, सङ्घ अन्तर्गत प्रदेश अन्तर्गतका बजेटहरूबाट ती भवनहरू निर्माण भयो। त्यो सँगसँगै चाहिँ विशेष गरी गाउँपालिकाले गाउँपालिकाभित्रका नागरिकहरूलाई स्वास्थ्य सेवामा सहज पहुँच स्थापनाको लागि आफ्नो तर्फबाट गाउँपालिकाले गरेका पहलहरू के के रहन गए र सँगसँगै स्वास्थ्य संस्थालाई व्यवस्थित गर्ने र सबै नागरिकहरूलाई स्वास्थ्यको सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने हिसाबमा गाउँपालिका कतिको सफल रह्यो?
हामीले स्वास्थ्य संस्थाहरू रावाबेसी गाउँपालिकाका भवन नभएका ठाउँहरूमा भवनको हामीले पर्याप्तता थिएन र भवन केही साँगुरै रूपमा अझै पनि धेरैवटा वडाहरू चलिसकेका छन्। अहिले चाहिँ रावाबेसी गाउँपालिका वार्ड नम्बर 3 लामीडाँडामा व्यवस्थित स्वास्थ्य कार्यालयको स्वास्थ्य संस्थाको भवन रहेको र त्यसै गरी खार्पामा पनि भवन रहेको, दुधकोलमा बन्दै गरेको, डुम्रेमा बनिसकेको र बनिसक्न आँटेको र विशेष गरी हामीले वडा नम्बर 1 मा र वडा नम्बर 6 मा भवनको केही हामीलाई पर्याप्तता भएको छैन र हामी त्यहाँ मर्मत गर्ने र त्यहाँ भवन बनाउनका लागि थोरै पैसा यो वर्ष पनि बजेट विनियोजन गरेका छौँ र स्वास्थ्य संस्थामा विगतको जस्तो लथालिङ्ग परिस्थिति छैन र हामी स्थानीय सरकार भएपछि केही न केही परिवर्तन गरेको छ र स्वास्थ्य संस्थामा मजबुत हामी भवनहरूमा पनि मजबुत बनाउने, आवश्यक फर्निचरहरू दिने, दराजहरू दिने अनि आवश्यक बेला बेलामा औषधिहरू दिने अनि उहाँहरूलाई तालिमहरूमा संलग्न गर्ने काम हामीले गरेका छौँ र विगतको भन्दा केही न केही बिमारीहरूलाई अहिलेको अवस्थामा चाहिँ अलिक सहजता भएको कुरा मैले बुझेको छु र त्यही अनुसारको रिपोर्ट तपाईँलाई जानकारी गराउन।
अब जस्तै गाउँपालिकाले आफ्नो तर्फबाट राजस्व सङ्कलन गर्ने कुरामा चाहिँ जुन अपेक्षा एक खालको गाउँपालिका थियो, त्यो सँगसँगै राजस्व अपेक्षा अनुसार लक्ष्य अनुसार गर्न कतिको सफल भयो र कुन कुन क्षेत्रमा राजस्व आगामी दिनमा पनि वृद्धि गर्नको लागि यहाँहरूको पहल, योजना र लक्ष्य रहेको छ?
राजस्व सङ्कलन गर्नका लागि भने जस्तो त्यति सजिलो रहेनछ। हामीले अन्य गाउँपालिकाको तुलनामा राजस्व यो गाउँपालिकाले नै बढी लिएको होला भन्ने लाग्छ मलाई र तर कसैलाई पनि जनताहरूलाई, उपभोक्ताहरूलाई र अरूलाई त्यस्तो अप्ठ्यारो पार्ने हिसाबमा होइन। हामीले राजस्वलाई चाहिँ अलिकति हामीले यो रावाबेसी गाउँपालिकामा हामीलाई नजिकै रहेको दुधकोशी, रावा खोला भएका कारणले गिटी, बालुवा, ढुङ्गाबाट अलिकति राजस्व हामीले सङ्कलन गरेका छौँ र यो जग्गा धनी मालपोतबाट पनि थोरै गरेका छौँ र विशेष गरी हामीले अन्य ठाउँबाट आएका गाडीहरू अनि सवारी साधनहरू लगेका मोटर बाइकहरू वार्षिक रूपमा लिने गरेका छौँ र यो गाउँपालिकामा प्रवेश शुल्क अहिले लिएको छैन, किटान गरिसकेको छ, प्रवेश शुल्क लिने गरेको छैन। प्रवेश शुल्क पनि यो आगामी वर्ष लिएर भने जस्तो राजस्व चाहिँ उठाउन सकिएको छैन, तर उठ्दै नउठेको होइन, लक्ष्य अनुसार चाहिँ पुरा गर्न नसकिएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र आगामी दिनमा चाहिँ यो राजस्वलाई अत्याधिक रूपमा चाहिँ तोकिएको राजस्व असुल गर्नका लागि हामी स्थानीय सरकार लाग्छौँ र राजस्व परामर्श समिति पनि यसमा लाग्ने अठोट गरिसकेको छ र अस्ति हाम्रो नीति र कार्यक्रममा पनि उल्लेख भए अनुरूप अब राजस्वलाई विशेष गरी यो गाउँपालिकामा लिनका लागि पहल गरिने कुरा यहाँलाई जानकारी गराउँछु।
अब जस्तै गाउँपालिकाले आफ्नो तर्फबाट कामहरू त गरिरहेको छन्, त्यो हुँदा हुँदै पनि कार्यान्वयनको पाटोमा, योजना चाहिँ निर्माण गर्ने पाटोमा सँगसँगै गाउँपालिकाले सम्पादन गरेका कामहरू चाहिँ नागरिक समक्ष पुर्याउनको लागि यहाँहरूले चाहिँ बेला बेलामा सामाजिक परीक्षणहरू गर्ने, सार्वजनिक सुनवाईहरू गर्ने, जनताको गुनासोहरू सुन्ने परिपाटीको विकास चाहिँ रावाबेसी गाउँपालिकामा कतिको भएको छ?
हामी वास्तवमा जनताहरूका समस्याहरू के छन् भनेर सामाजिक परीक्षण गाउँपालिकाले भए गरेका वडामा पनि सामाजिक परीक्षण गर्ने गरेको छ र यहाँले पनि पटक पटक सुनिसक्नु भएको छ। सामाजिक परीक्षण गर्ने काम वडा वडामा पनि भएको छ र सार्वजनिक सुनाइ गर्ने काम पनि वडा वडामा पनि भएको छ र गाउँपालिकामा पनि वर्षमा दुईचोटि सार्वजनिक सुनाइ गर्ने काम भएको छ र हाम्रा हामीले गरेका गतिविधिहरू के कस्ता जनतालाई राम्रा छन् कि छैनन्, अनि यदि हामीले केही सपार्नु पर्ने, केही त्रुटिहरू भुलहरूलाई सुधार्नु पर्ने भए तपाईँहरू सल्लाह सुझाव दिनु भनेर हामी पटक पटक उहाँहरूलाई सोध्ने गर्छौँ र उहाँहरूले केही समस्याहरू ल्याउने गर्नु भएको छ र त्यो समस्याहरू समाधान गर्नका लागि हामी सहजतापूर्वक लागेका छौँ। र त्यो खालको परिपाटी काहीँ काहीँ त मैले सुनेको छु, अहिलेसम्म सार्वजनिक सुनाइ नै नभएका स्थानीय तहहरू पनि छन् अरे, मैले नामै किन किटान गरौँ, तर यो गाउँपालिकामा त्यस्तो नरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र हामी जनतालाई परेका केही गुनासा अप्ठ्याराहरूलाई पनि हामी सहजतापूर्वक समाधान गर्न पक्षमा हामी जनप्रतिनिधिहरू लागेका छौँ र त्यो खालको गतिविधि यो रावाबेसी गाउँपालिकामा नभएको कुरा यहाँलाई भन्न चाहन्छु।
भनिसकेपछि जनप्रतिनिधिहरू आएपछि नागरिकहरूले अथवा रावाबेसी गाउँपालिकाका नागरिकहरूले सहजताको महसुस गरेका छन्। स्थानीय सरकार आएपछि हामीलाई धेरै राहत भएको छ भन्ने खालको उनीहरूको चाहिँ अनुभव छ, यहाँले त्यो दिलाउनु भएको छ होइन?
पक्कै पनि उहाँहरूलाई केही न केही राहत भएको महसुस गर्न पर्छ। उहाँहरूलाई भने जस्तो सबै कुरा जादुको छडी जस्तो सबै कुरा नहुने रहेछ। मैले पनि म निर्वाचित हुनुभन्दा अगाडि कल्पना गरेको थिएँ, म गएपछि केही न केही ठुलै प्रगति गर्छु र ठुलै यो विकास निर्माणका कामहरू गर्छु भन्ने सोचेको थिएँ। तर त्यो हिसाब त्यो ठाउँमा गइसकेपछि हामीलाई दिएका पैसाहरू सीमित पैसाहरूले सबैवटा कुरा गर्न गाह्रो अप्ठ्यारो साँघुरो हुने रहेछ। कर्मचारी त्यस्तै छन् अनि लगायतका हामीलाई कार्यालयमा चाहिने आवश्यक सामग्रीहरू पनि त्यत्तिकै, अनि विकास निर्माणका कामहरू पनि वडा वडाका अपेक्षाहरू त्यस्तै। मैले त सोचेको थिएँ वडा वडामा चाहिँ अब सानातिना कामहरूलाई, गहकिला कामहरूलाई मात्रै अघि सारौँ, साना योजनाहरूलाई नगरौँ भन्ने सोच्दा सोच्दै पनि ठुला योजनाहरूलाई मात्रै प्राथमिकता दिने भनेर म पटक पटक नीति कार्यक्रममा ल्याउँछु। तर वडा वडाबाट चाहिँ साना साना कार्यक्रमहरू पनि आइरहने, त्यसो हुनाले अब झिना मसिना कामलाई पनि सम्बोधन नगरिनु नहुने कारणले गर्दाखेरि केही उल्लेखनीय काम गर्न सकेको छैन। तथापि पनि जनतालाई हामी जिल्लामा गइरहँदा हामीलाई पहुँचवाला जिल्ला विगतको जिल्ला विकास समिति, जिल्ला प्रशासन कार्यालयले दिने सेवा भन्दा चाहिँ स्थानीय सरकार आएपछि का सेवा सुविधाहरू पक्कै पनि जनतालाई स्थानीय सरकार आएपछि धेरै उहाँहरूलाई सहज भएको कुरा सहजै छ होला भन्ने मलाई लाग्छ। र जनताहरूले पनि अहिले त्यो खालको गुनासो नगरेकाले अलि हामी जननिर्वाचित पदाधिकारीहरू र स्थानीय सरकार स्थापना भएपछि केही न केही यो जनता, यहाँका जनताहरूलाई सहज भएको कुरा यहाँलाई यो रेडियो मार्फत जानकारी गराउन चाहन्छु।
अब जस्तै यहाँहरूले आर्थिक वर्ष 76-77 को लागि बजेट पनि सार्वजनिक गरिसक्नु भएको छ, वडागत योजनागत बजेट पनि यहाँहरूले ल्याइसक्नु भएको छ। त्यो हेर्दै गर्दा यसपालि चालु आर्थिक वर्ष 2076-77 चाहिँ मुख्य गरी गाउँपालिकाले चाहिँ कुन कुन कुरालाई, कुन कुन योजनाहरूलाई, के कस्ता क्षेत्रलाई चाहिँ विशेष गरी फोकस गरेर अथवा प्राथमिकतामा राखेर चाहिँ यहाँहरूले बजेट सार्वजनिक गर्नुभएको छ?
समग्र रूपमा यो आर्थिक वर्ष 76-77 का लागि केही उल्लेखनीय कामहरू हामीले अघि सारेका छौँ। विगतको कुरा पनि यहाँलाई सुनाउन चाहँदा युवाहरूलाई थोरै लक्षित कार्यक्रम हामीले एउटा ड्राइभिङ सेन्टर खोलेर 37 जना युवाहरूलाई यो ड्राइभिङ खोलाएका थियौँ र हामीले अहिले 15-16 जना युवाहरूले चाहिँ लाइसेन्स नै प्राप्त गरिसक्नु भएको छ। उहाँले आधिकारिक लाइसेन्स नै लिइसक्नु भएको छ। गाउँपालिकामा एउटा सवारी चालक अनुमति अथवा सवारी चालकको लाइसेन्स लिएर हामीलाई दरखास्त दिनुहोस् भन्दा त्यो बेला थिएन यो गाउँपालिकामा। अहिले अत्याधिक मान्छेहरू लाइसेन्स लिएर, हातमा लाइसेन्स लिएर बसिरहनु भएको छ। एउटा महत्त्वपूर्ण कुरा नै हो भन्ने लाग्छ। र आर्थिक वर्ष 76-77 का लागि पनि हामीले त्यसलाई निरन्तरता दिने काम गरेका छौँ। र यो बिजुले लेखर्क दुबेकोल ऐसर्कको सडकलाई चाहिँ अघि पनि मैले कुरा राखेँ, हामीले 1500 मिटर 1.5 किलोमिटर चाहिँ अहिले नाली बनाएका छौँ। त्यसलाई पुरै नाली बनाउनका लागि हामीले बजेट विनियोजन गरेका छौँ र प्रदेश सरकारसँग र सङ्घसँग पनि हामीले माग्ने गरेका छौँ। र बीचबीचमा चाहिँ खाल्डा परिरहेका जमिनहरूलाई चाहिँ गिटी बिछ्याउने, हाम्रो राखोलामा एकदम रोडा बालुवा गिटीहरू छन्, त्यो गिटीहरू चाहिँ बिछ्याउँदाखेरि हिउँदभरकै हामीले गाडी बाह्रै महिना चलाउनका लागि सहज होला भनेर विशेष गरी यसैलाई नै फोकसिङ गरिएको छ। र शिक्षातर्फ पनि हामीले धेरैवटा महत्त्वपूर्ण कार्यक्रम ल्याएका छौँ। यो आर्थिक वर्षमा हामीलाई 1 देखि 5 कक्षासम्मका बालबालिकाहरूलाई दिउँसो डे खाजा, दिउँसोको खाजाका लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। र त्यसै गरी सबै विद्यालयमा कम्प्युटर तालिम दिने र एक एकवटा कम्प्युटर इन्टरनेट नेट पनि जडान गरिदिने भन्ने पनि गाउँपालिकाले नयाँ कार्यक्रम सबै विद्यालयमा त्यो खालको कार्यक्रम ल्याएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी वडा वडामा धेरै गरी चाहिँ पूर्वाधारबाट यो सडकतर्फकै योजनाहरू अत्याधिक रूपमा आएका छन् र सडकलाई नै हामीले पहिलो प्राथमिकता दिएका छौँ। अहिले चाहिँ अब कुनै पनि नजोडिएका गाउँपालिकासँग सिधै यातायात नजोडिएका कुनै पनि वडा छैनन् र सबै वडामा बाह्रै महिना चल्ने खालको सडक बनाउनका लागि वडाबाट प्रस्ताव आएको छ। र अहिले पूर्वाधारतर्फै नै सबैभन्दा ठुलो पैसा र दोस्रोमा शिक्षातर्फ विनियोजन गरेको छ। र अर्को कुरा चाहिँ 15 शैय्याको हस्पिटल गाउँपालिकामा बनाउने भनेर तेस्रो स्वास्थ्यलाई पहिलो सडक, दोस्रो शिक्षा र तेस्रो हामीले स्वास्थ्यलाई नै पहिलो प्राथमिकता यो आर्थिक वर्ष 76-77 का लागि रावाबेसी गाउँपालिकाले बजेट विनियोजन गरेको कुरा यहाँलाई रेडियो मार्फत जानकारी गराउन चाहन्छु।
यी गाउँपालिकाले सबै जुन जुन योजनाहरू, जुन जुन लक्ष्यहरू लिइरहेको छ, सर्वपक्षीय रूपमा छलफल गरेर विपक्षीहरूलाई पनि समावेश गरेर सबै क्षेत्रबाट सुझाव सङ्कलन गरेर लिने परिपाटीको विकास कतिको भयो?
अब हाम्रो तपाईँलाई जानकारी गराउन चाहन्छु, हाम्रो रावाबेसी गाउँपालिकाले त्यो खालको गतिविधि एकदम हामीले नयाँ अभ्यासकै रूपमा हामीले यो सुरु गरेका छौँ। सर्वदलीय सर्वपक्षीय रूपमा पनि हामीले यो रावाबेसी गाउँपालिका समृद्ध बनाउन तपाईँहरूका सुझावहरू सल्लाहहरू के के होलान् भनेर सर्वदलीय सर्वपक्षीय रूपमा मैले गाउँसभा हुनुभन्दा पूर्व अगावै उहाँहरूलाई बोलाएको थिएँ र मेरो नीति तथा कार्यक्रममा पनि उहाँहरूलाई सर्वदलीय सर्वपक्षीय रूपमै बोलाएर उहाँहरूका कुराहरू र मेरा कुराहरू गाउँपालिकाले लिएका लक्ष्यहरू सुनाउने गरेको छु र त्यसरी एकलौटी ढङ्गले यो गाउँपालिका चलेको छैन। सबै प्रतिपक्षीहरूलाई पनि साथमा राखेर उहाँहरूका पनि केही विकास सम्बन्धी सल्लाह सुझावहरूलाई अघि सार्दा उपयुक्त हुन्छ भने हामीले कुनै व्यक्तिगत ऊ नछानिकन सामूहिक योजनाहरूलाई अघि सारेका छौँ र त्यो खालको गतिविधि यो गाउँपालिकामा छैन। सर्वदलीय सर्वपक्षीय रूपमै हामी उहाँहरूका सल्लाह सुझावलाई लिएर पनि हामी अगाडि बढिरहेका छौँ र उहाँहरूसँग बारम्बार सल्लाह सुझाव लिने काम हुन्छ र म बेला बेलामा उहाँहरूलाई अप्ठ्यारो पर्दा अथवा सप्ठ्यारो पर्दा पनि उहाँहरूलाई बोलाउने बानीको विकास यो गाउँपालिकामा लिएको छ र वडा वडामा पनि त्यही खालको हिसाबले चलेको छ र गाउँपालिका पनि त्यसै गरी अघि बढेको कुरा यहाँलाई रेडियोमा
सुन्दै हुनुहुन्थ्यो रावाबेसी गाउँपालिका खोटाङका अध्यक्ष लीलानाथ निरौलासँग अघिल्लो आर्थिक वर्षको समीक्षा तथा चालु आर्थिक वर्षका प्राथमिकताका विषयमा गरिएको विकास केन्द्रित कुराकानी। आजको लागि कार्यक्रम सुन्दर रावाबेसीको समय सकिन लागेको छ। कार्यक्रममा समावेश विषयमाथि कुनै प्रश्न भए राख्न सक्नुहुन्छ। प्रतिक्रियाको लागि फोन 038520451, इमेल programhimal@gmail.com। आजको कार्यक्रम उत्पादनमा सहयोग गर्ने सहकर्मी प्रेम श्रेष्ठसँगै उत्पादन टिमका साथीहरू र म शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार।